नमस्कार, यो हो जनजीब्रो हट न्युज र साथमा छु म विकास श्रेष्ठ। प्रसङ्ग उही नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै, किनकि अहिलेको विध्वंसको मतियार उनी नै हुन्। जब जब नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा पुग्छन् हो, तब त्यति नै बेला देशमा अनिष्ट हुन्छ। अर्थात् संसद विघटन उनकै पालामा, विभिन्न आन्दोलनहरूको आँधीबेरी उनैकै पालामा, हुँदा हुँदा जेन्जी आन्दोलन समेत उनकै पालामा। ओली यस्तै यस्तै कुकर्मका कारण अहिले गुप्तवास भएका छन्। उनी विध्वंसका मतियार बनेका छन्। अर्थात् 2082 साल भदौ 23 र 24 गतेको जेन्जी आन्दोलन पछि त झन् कलङ्कको राष्ट्रिय टीका लगाएका छन्। 19 जना नौजवान जेन्जीहरूको हत्याको जिम्मा पनि उनैले लिनु परेको छ, किनकि त्यति बेला 19 जनाको गोली हानी हत्या हुँदा ओलीले राष्ट्रको बागडोर सम्हालिरहेका थिए। ओलीले अहंकार र दम्भको भारी बोकिरहेका थिए। उनले कसैको सल्लाह मानिरहेका थिएनन्, बरु 24 गते बिहानसम्म आन्दोलनकारीलाई आवश्यक परे भुटिदिन अर्थात् परे गोली बर्साउन सेनालाई आग्रह गरिरहेका थिए। अहंकार र दम्भको खाडलबाट निस्कन सकिरहेका थिएनन्। जब 24 गतेको आन्दोलन उग्र बन्यो, तपाईले राजीनामा दिनुस् भनेर सेना प्रहरीले भनिरहँदा उल्टै तपाईहरू प्रदर्शनकारीलाई नियन्त्रण गर्न नसक्ने अनि राजीनामा चाहिँ मैले दिनुपर्ने भन्दै जङ्गिएका थिए। उता आन्दोलन थप चर्किँदै गयो र प्रदर्शनकारीले नेताको घर खोज्दै जलाउन थाले। त्यति नै बेला बुढानीलकण्ठ स्थित नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री देउवाको घर जलाइदिएको र प्रदर्शनकारीले शेरबहादुर देउवा र पत्नी आरजू राणालाई मरणसन्न हुने गरी कुटेको खबर केपी शर्मा ओलीको कानमा र भिडियो आँखामा पुग्यो र त्यसपछि भने ओली एकाएक अत्तालिन थाले। ओलीले तत्कालै सेना प्रमुख अशोक राज सिग्देललाई फोन गरेर उद्धारको लागि हेलिकप्टर मगाए, तर सेना प्रमुखले देशको अवस्था निकै नै भयावह भइसक्यो, तपाईले राजीनामा दिनुहोस्, राजीनामा दिएपछि मात्र उद्धार गर्ने नत्र उद्धार नगर्ने जवाब सुनेपछि ओली साँच्चीकै ट्र्यापमा परे। अब राजीनामा दिएर बालुवाटार नछाडे देउवाकै जस्तै राम धुलाई भेटिन्छ भन्ने सोच आएपछि हतार हतारमा राजीनामा लेखेर राष्ट्रपतिलाई जानकारी गराए। त्यसपछि राष्ट्रपतिले राजीनामा स्वीकृत गरेपछि सेनाले हेलिकप्टर पठाएर उद्धार गर्यो। ओलीसँग अरू केही मन्त्रीहरू समेत हेलिकप्टर चढ्न खोजेका थिए, तर सेनाले चढ्न दिएन र ओलीलाई मात्र हेलिकप्टरमा उद्धार गरी ललितपुरको नेपाली सेनाको ब्यारेकमा लगेर फोन समेत चलाउन नदिई नजरबन्दमा राखिदियो। त्यो बेला सेनाले उद्धार नगरिदिएको भए केपी शर्मा ओलीको के हविगत हुन्थ्यो होला, कल्पना समेत गर्न सकिँदैन। उता हेलिकप्टर चढ्न नपाएपछि विष्णु पौडेल लगायतका मन्त्री भने जसो तसो आत्तिएर प्रहरी हेडक्वार्टर पुगेर प्रहरीको शरणमा पुगी ज्यान जोगाएका थिए। नेताहरू हेडक्वार्टरभित्र छन् भन्ने प्रदर्शनकारीले सुइँको पाएपछि त्यहाँ पनि आक्रमण हुन थाल्यो र जिन तिन परिस्थिति नियन्त्रणमा आयो र त्यति धेरै प्रहरी हेडक्वार्टर क्षति हुनबाट जोगियो। आन्दोलनले भने झन्झन उग्र लिन थाल्यो। संसद भवन जल्यो, सिंहदरबार जल्न थाल्यो, सर्वोच्च अदालत जल्न थाल्यो, प्राय सरकारी भवनहरू सबै जल्न थाले। नेता भनाउँदाहरूको घर खोजी खोजी जलाउन थालियो, प्रहरी चौकीहरू जल्न थाले। 19 जना प्रहरीको ज्यान प्रहरीकै गोली लागेर भएको हो भन्दै प्रहरीले राम धुलाई कुटाइ खान थाले र प्रहरी ज्यान जोगाउन भन्दै वर्दी फुकालेर आत्मसमर्पण गर्न थाले। प्रदर्शनकारीको कुटाइ खाएर महाराजगञ्जमा 1 र कोटेश्वरमा 2 गरी 3 जना प्रहरीको मृत्यु नै भयो। यी सब विध्वंस ओलीकै दम्भ र घमण्डले भएको हो। घर जलेर खरानी हुँदा अहिले उनी डेरा खोजेर बस्नु परेको छ। उनकै अहंकारले देश जलेको हो, होनहार नौजवानको ज्यान गएको हो, नेपाली आमाहरूको कोख रित्तिएको हो, नेपाली छोरीहरूको सिन्दुर पुछिएको हो, सारा नेपालीको सपनामा तुषारापात पलाएको हो। यो सम्पूर्ण घटनाको दोषी केपी शर्मा ओली अर्थात् खड्ग प्रसाद ओली हुन् भन्दा खासै फरक नपर्ला। अब जलाउन केही बाँकी छैन, मर्न कोही बाँकी छैन, रुन कोही बाँकी छैन अनि हार्न पनि केही बाँकी छैन, किनकि यहाँ ओलीलाई देखेर देशको शिर झुकेको छ, राष्ट्रिय झन्डा झुकेको छ, पाखा पखेरा उजाडिएको छ, डाँफे मुनालहरू रोहिरहेका छन्। यति धेरै विध्वंस हुँदा समेत न एमाले सुध्रिने बाटोमा छ, न बाको विरुद्धमा कोही कसै छोराछोरीको वाक्य फुटेको छ। ओलीको अहंकारको बीच कसैले बोल्न त के, शिर ठाडो पारेर हेर्न समेत नसक्ने झोले कार्यकर्ताहरू यो पार्टीमा छन्। बाले जे गरे पनि ठिक भन्ने कार्यकर्ता भएपछि कसको के नै लाग्छ र, होइन र? किनकि ओलीलाई जीवनको उत्तरार्धमा सेकेन्ड म्यान बन्नु छैन। यो कुरा उनी आफैले पटक पटक बारम्बार घरिघरि सुनाइरहेका छन्। वृद्ध व्यक्ति भएकाले कठालो समाएर गलत्याइहाल्न हुँदैन, तर सम्मानजनक अवस्था दिनुपर्ने अवस्थामा अरू नेताहरूले ओलीको भक्तिगान गाउँदा लाज पनि लजाउँछ। अब नयाँ ढङ्गले अगाडि बढ्छौँ पनि भन्छन्, तर ओलीको विकल्प खोज्छौँ पनि भन्न सक्दैनन्।
सेनाको सुरक्षामा रहेका ओली 9 दिनमा बिहिबार बाहिर निस्कन्छन् र संविधान दिवसको अवसर पारी ओली सार्वजनिक भए। उनको बालकोट स्थित घर पूर्ण रूपले जलेर ध्वस्त भएको छ। त्यहाँ बस्न नमिल्ने भएपछि भक्तपुरको गुण्डुमा घर भाडामा लिएर बसेका छन्। ओलीलाई गुण्डुमा लिएर आउन महेश बस्नेतले पहल गरेका थिए। केपी ओली गुण्डुमा सरेपछि त्यहाँको माहौल छुट्टै भएको छ। जहाँ जहाँ ओली जान्छन्, जे जे छुन्छन् त्यो सबै असुरक्षित हुन्छ। अहिले ओली बसेको वरपर असुरक्षित भएको भन्दै सूर्यविनायक नगरपालिकाले एक सूचना निकाल्दै त्यस क्षेत्रमा भाडामा बसेका सम्पूर्ण डेरावालाहरूले 3 पुस्ते विवरण नगरपालिकामा बुझाउन आग्रह नै गर्यो। यो भएपछि त झन् यहाँको नागरिक आक्रोशित बनेका छन्। अहिले ओली बसेको वरपर ओलीको सुरक्षाको लागि भन्दै 24 घण्टा महेश बस्नेतको नेतृत्वमा केही युवाहरू रातभरि गस्ती गरिरहेका छन्। यो सुन्दा अचम्म र उदेक लाग्छ। आखिर यो केका लागि हो? सूर्यविनायक नगरपालिकाले नै जानोस्। केपी ओलीलाई महेश बस्नेतले भव्य रूपमा स्वागत गर्ने भनिए तापनि पार्टीमा केही विवाद हुँदा त्यसो भने गरेनन्। जे होस्, ओलीलाई सम्मानजनक बिदा होइन, भव्य रूपमा स्वागत गर्न अझै नेकपा एमाले पार्टी तयार छ। अब पनि एमाले नभई बामाले भएर बस्ने हो भने नजिकिँदै गरेको आसन्न चुनावमा एमाले पत्ता साफ हुने लगभग पक्का पक्की छ। ओलीको दम्भ र घमण्डकै कारण न पार्टी रहन्छ न आफू रहन्छन्, यो हेक्का रहोस्। हुन त पुर्खाले मूर्खको औषधि हुँदैन त्यसै भनेको होइन रहेछ। अहिले यो ठ्याक्कै ओलीमा लागू भएको छ। बरु अलिकति भए पनि काङ्ग्रेस र माओवादीका केही दोस्रो पुस्ताले हामी सुध्रन्छौँ, हामी सुध्रन तयार छौँ भनेर अभिव्यक्ति दिइरहँदा एमालेमा भने अझै सुध्रने मेलोमेसो पत्ता लगाउन सकेका छैनन्। एमाले र ओलीको गुणगानले बर्बाद भएका केही पात्रहरूको चर्चा गरौँ। ओलीको सङ्गतले बर्बाद भएका केही पात्रहरू यस्ता छन्। नम्बर 1, मिनबहादुर गुरुङ। मिनबहादुर गुरुङ एक सफल व्यापारी हुन्, तर जब ओलीको छायामा जुन दिन मिनबहादुर गुरुङ परे हो त्यही दिनबाट उनको बर्बादीको दिन सुरु भयो। आम जनतामा राम्रो व्यापारीको छवि बनाएर गुरुङले व्यापार बिजनेस राम्रो गरिरहेका थिए, राम्रो चलिरहेको पनि थियो, दिनको करोडौँ व्यापार पनि गर्थे। आजभन्दा लगभग 40 वर्ष अगाडि नक्साल स्थित एक सटरबाट सुरु गरेका भाटभटेनी सुपर मार्केट अहिले देशभर लगभग 30 ठाउँमा भन्दा बेसी विस्तार गरिसकेका छन्। तर यति सफल हुँदा हुँदै पनि केही व्यक्तिगत स्वार्थको कारण ओलीको छायामा शीतल ताप्ने सपनाले उनको जिन्दगी र व्यापार अहिले खरानी भएको छ। जुन दिन केपी शर्मा ओलीसँग नेकपा एमालेको पार्टी कार्यालय बनाउन किर्तिपुरमा जग्गा दान र अर्बौंको भवन आफैले निर्माण गरिदिने भन्दै ओलीसँग कुममा कुम मिलाएर शिलान्यास नै गरे हो, त्यही दिनबाट उनको दुर्गति सुरु भयो। ओलीकै दम्भका कारण जनतामा चरम बढ्दो आक्रोशको बीच उनको अलोकप्रियताको ड्राफ्ट स्वाट्टै घटेर ओह्रालो लागेको थियो। त्यति नै बेला मिनबहादुर गुरुङले ओलीको गुणगान गाउन सुरु गरे हो, त्यही बेलादेखि जनताको र अरू राजनीतिक दलहरूको आँखाको तारो बनेका थिए। त्यही झोक अहिले जेन्जी आन्दोलनमा पोखेर यसको ठुलो मूल्य चुकाउन पर्यो। देशभरका लगभग अधिकांश भाटभटेनी सुपर मार्केटहरू जलेर खरानी भएका छन्। त्यसबाट अरबौंको सामान ध्वस्त भयो, तैपनि उसको साहसलाई चाहिँ मान्नै पर्छ। मिनबहादुरको ठाउँमा अरू कोही हरिबहादुर, श्यामबहादुर भएको भए ठाउँको ठाउँ त्यही दिन घाँटीमा पासो लगाएर झुन्डिन्थे होला, तर उनले त्यसो गरेनन्, किनकि हिम्मत हारेनन्, फेरि उठ्ने जमर्को गरे। दसैँको मुखमा 10,000 कर्मचारी बेरोजगार हुन्छन् भन्ने आकलन गरिएको थियो। ती सबैलाई जागिरबाट ननिकाल्ने र दसैँ भत्ता समेत दिने साहसी निर्णयले फेरि एकपटक नेपालीको मन जितेका छन्। जे होस्, अब फेरि खरानी टकटक्याउँदै उठेर कमाएको पैसा बरु गरिब दिन दुखीलाई सहयोग गर्नुहोला। अब बनाएको भाटभटेनी सुपर मार्केटको भवन उद्घाटन गर्न केपी शर्मा ओलीलाई चाहिँ रिबन काट्न नलिएर आउनुहोला। यो हजुरलाई मेरो सित्तैको सुझाव भयो। त्यस्तै अर्को करोडौँबाट रोडमा पुगेका पात्र हुन् गायक प्रकाश सपुत। एकताका प्रकाश सपुतले जे छोयो त्यही सुन हुन्छ भन्ने चलन थियो, हुन पनि हो। गाउन नाच्न खुब सिपालु गायकको दिन राम्रै चल्दै थियो। एक दिन एक कार्यक्रममा पुस्तक विमोचन गर्ने क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तारिफ गरेर थाकेनन्। हो, त्यही दिनबाट उनको बर्बादीका दिन सुरुवात भयो। त्यसपछि उनले आजसम्म गाएका न गीत, न म्युजिक भिडियो, न फिल्म राम्रोसँग चल्न सकेको छ। जुन दिन ओलीको गुणगान गाए त्यही दिन उनको सफलतामा ब्रेक लागेको छ र अहिलेसम्म माथि उठ्न सकेका छैनन्। त्यसैले आफू आफै बनौँ, अरूको बनावटी नबनौँ, अरूको आशीर्वादले आफू जिउने सपना नदेखौँ। अरू बनेर जिउन खोजियो भने भविष्य अन्धकार छ भन्ने कुरा केपी ओलीका सङ्गतले प्रश्न पार्छ र घाम जस्तै छर्लङ्ग पनि छ। जे होस्, जेन्जीको ऐतिहासिक आन्दोलनपछि केही सकारात्मक ढङ्गले राष्ट्र अगाडि बढिरहेको छ। यसमा हामी सबैले हातेमालो गरी जनसरकारलाई सघाउनुपर्छ र देश बने हामी सबै नेपाली बन्छौँ भन्दै जनजीब्रो हट न्युजबाट आजलाई बिदा हुन्छु। हाम्रो अपडेटहरू हेर्दै र सुन्दै रहनुहोला। आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।